छ गोरेटो,
अलग छ यो यात्रा,
अलग छ परिचय पहिचान।
म चाहन्छु आइदियोस् सानो हावा, पसिदियोस् यो पातलो गातामुनि र पढिदियोस् मेरो पनि आत्मकथा। म बेनाम जो हराएको छु दशकदेखि यो जङ्गलको भुल भुलैयामा, भेटेको छैन कुनै अर्को मान्छे र थाहा पनि छैन यो जङ्गलबाट निस्कने बाटो छ वा छैन। म झोलुङ्गामा निदाएको बेलामै आएथ्यो एउटा हुरी र सुनाएथ्यो, यो जङ्गलमा छ बिउजने ओखती, यो जङ्गलमा छ झोलुङ्गादेखि मुक्तिसम्मको अचुक बाटो। यही जङ्गलबाट हिँडेर चाल पाउनेछु मैले, किन आत्महत्या गरे मेरा बाआमाले मलाई यो झोलुङ्गामा एक्लै छाडेर। किन कोही म जस्ताले देख्न पाउँदैनन् आनन्दी उज्यालो, बरा बरा सब झुटो बोलेको रहेछ हुरीले। आखिर मेरो कहाँ चढेर कटिगयो हुरी यो जङ्गलबाट र भन्यो तिमी खोज्दै गर्नु आफै आफ्नो बाटो। हिँड्दा हिँड्दै यो जङ्गलमा म चाहन्छु, हिँड्दा हिँड्दै यो जङ्गलमा म चाहन्छु भेटियोस् कुनै नदी र बगाइ जाओस् मलाई, जरसापको मात्र आत्मकथा गुनगुनाउन छाडी रुजाओस् मेरो पनि चेहरा र कम्तीमा पढिदियोस् मेरो पनि आत्मकथा। भौतारिँदा भौतारिँदै यो जङ्गलमा उम्रिसकेछ मेरो घोँगाको जस्तो लामो जुङ्गा, लहरा जस्तो कपाल र सुइरो जस्ता नङ। यो जङ्गली स्वरूपमा उस्तै देख्छु म हुरीका बतासे कुरा र जरसापको खुनी आत्मकथा। यो जङ्गली स्वरूपमा उस्तै देख्छु म हुरीका बतासे कथा, हुरीका बतासे कुरा र जरसापको खुनी आत्मकथा। भो चाहिँदैन अब यो जङ्गलको सौन्दर्य शास्त्र, जहाँ वर्षौँ भयो मैले आफ्नो लागि श्वास लिन नपाएको। आज यतिखेर औधी याद आएको छ मलाई मेरो झोलुङ्गाको, कम्तीमा त्यही झोलुङ्गाको पासो बेरेर, कम्तीमा त्यही झोलुङ्गाको पासो बेरेर भेट्न त सक्थेँ म मेरा बाआमालाई र आफै सोध्न सक्थेँ, कहाँ हरायो जीवनको लाल पूर्जा, कहाँ हरायो जीवनको लाल पूर्जा, म खोजिदिउ। अब त त्यो बाटो नि बन्द भइसक्यो सायद अर्को दशकौँसम्म। म चाहन्छु आइदियोस् कुनै सिकारी, म चाहन्छु आइदियोस् कुनै सिकारी र मृग सम्झेर हानिदियोस् मलाई पनि बाण, तर यही बहानामा कम्तीमा पढिदियोस् मेरो पनि आत्मकथा, तर यही बहानामा कम्तीमा पढिदियोस् मेरो पनि आत्मकथा।